के अरे कमाएको पैसाले सब कालीमा खर्च गरिदिने क्या होइन। हाम्रो कालीले जे गर्छ, हाम्रो कालीले गरेर हामी यहाँसम्म छौँ नि त होइन, त्यही भएर यति चाहिँ गरिदिनु पऱ्यो।
साउथ मुभीहरू मात्रै मनपर्छ कि।
अब हाम्रो यहाँ
कञ्चना फिल्म हेरेँ, त्यो कञ्चना फिल्म चाहिँ अब यसपछि के हुन्छ होला, यसपछि।
हेर्दै नहेरिकन एक्सेप्ट गर्नुभएको थियो क्या, त्यो भएर भने। तपाईँ त रातै भएर आउनु भएको छ त, तपाईँ त रातै भएर आउनु भएको छ त।
हजुर।
पहिला जस्तो बिग्रिनु भयो नि धेरै।
बिग्रेको त छैन, म त्यसरी कहिल्यै नि।
तारा दिदीलाई देख्ने बित्तिकै मखै दिदी मखै हतारमा हो क्या तपाईँ त?
हतारमा भने स्कुल।
कालीको चाहिँ आज चाहिँ मोबिल मात्र चेन्ज हुनुभयो है, मोबिल र मोबिल फिल्टर। ओ my God, आज स्कुटी राइडिङ ल मा कत्रो सानो लागेको यार मलाई। कहाँसम्म जान्ला? एक नम्बर भने चाहिँ कहाँ हो? म त्यो माथि चोकसम्म चाहिँ जान आँट्यो, अब म छोडिदिन्छु ल। ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान। बिहान बिहानै चुना लागेको अवस्था यार। यो पछाडि के गरी छुएछ भन्ने कुरा भयो क्या यहाँ। बेरिङ गरेर त होइन होला, यो पछाडिको टपले छुएछ यार केटा हो, टायरमा छ नि त। सर्भिसिङ पनि गर्ने भनिरहेको थिएँ होइन, के भयो? आमामा, आज त कति काम छ यार। फेरि ऊ कस्तो साउन्ड आइरहेछ क्या, स्वाइँ स्वाइँ स्वाइँ। ओके ल यार केटा, खै पछाडि के भयो के भयो, बेरिङ गएको हो कि? ऊ बर्बादै भयो नि यार। बाइक चाहिँ गुडिरहेछ होइन, मलाई थाहा नै छैन क्या। हिजो बेलुका आएर मैले सिधै बाइक राखिदिएको हो होइन, अनि के भयो होइन थाहा छैन। ल यार केटा हो, जे जस्तो भए पनि नमिठो तरिकाले भए पनि आजको भ्लग सुरु भइसक्यो। Welcome back to the new day new vlog होइन। मेकानिकहरूको त कमी छैन मसँग, सब साथीहरू मेकानिक नै मेकानिक मेकानिक, कोही के को मेकानिक, कोही के को मेकानिक, कोही के को, कोही उहाँ सिभिल इन्जिनियरिङमा, म मात्र हो फटा। मलाई चाहिँ मतलब छैन, भाव छैन। राइड हान्नु पाए पुग्यो, इनड्राइभ हाने पनि जे हाने पनि घुम्न चाहिँ जानु पर्यो हो, घुम्न चाहिँ जानु पर्यो। त्यही भएर मम्मीले गाली गर्छन् बेला बेलामा। हजुर हो, बाहिर हेर्छु ल। गुहेश्वरी मन्दिरमा हो ठ्याक्कै?
हो ठ्याक्कै।
ल चल्यो। अहिले चाहिँ कराएको छैन यार फेरि बाइक। अघि पछाडि टप कराइरहेको थिएँ क्या मेरो बाइकको, अनि त्यही भएर अहिले चाहिँ फेरि कराएको छैन।
अब सही हो।
ओहो पहल्ला दाजु, ल माथि नै चढाइदिन्छु मैले त यार। हजुर अँ युट्युबमा। हस् धन्यवाद। ओके सो एभ्रिवान, यो राइड चाहिँ आजको फर्स्ट राइड कम्प्लिट हो। मलाई आज एउटा कुरा गर्नु मन लागेको तपाईँहरूलाई, मैले आउँदा आउँदै सोचेको क्या, यो स्टिकरहरू पनि अलिकति पुरानो भएको छ, अनि त्यसपछि के गर्नुपर्छ, यसको स्टिकर चेन्ज गर्नुपर्छ, यो साइडको ह्यान्डल बार हाल्नुपर्छ यार, ह्यान्डल बार पनि हालेको छैन, अनि त्यही भएर एकैछिन ल म आज फेस क्याम हान्नु पऱ्यो। के हो क्यामेरा त कस्तो ब्लर आएको थर्ट। सो ल केटा, अनि कुरा त त्यही हो, त्यसको यो अलिकति अब बाइकको कामहरू मैले चाहिँ के सोचेँ भन्दाखेरि होइन, के अरे म इनड्राइभ राइडहरू हानिदिन्छु नि त, अनि एउटा यसो भ्लग जस्तो पनि हुन्छ, चट्ट लाएर दिनभरि राइड हानेर के अरे कमाएको पैसाले सब कालीमा खर्च गरिदिने क्या होइन। हाम्रो कालीले जे गर्छ, हाम्रो कालीले गरेर हामी यहाँसम्म छौँ नि त होइन, त्यही भएर यति चाहिँ गरिदिनु पऱ्यो। अनि त्यसमा हाम्रो कालीको सब बनाउने क्या, सब बनाउनु धेरै खर्च छैन, 2-3, 3-4 हजारको मात्र खर्च हो। के अरे बाइक त बिग्रेको होइन, बाहिरको स्टिकरहरू पुरानो भइरहेछ होइन। अनि त्यसपछि अरू त के, अरू खालि बेस के अरे सब ठिक छ। ए पछाडिको चेन पनि अलिकति भइरहेको के अरे, चेन स्प्रोकेटको चाहिँ कुरा मैले हेरेको छैन। अब आज सर्भिसिङ छ है केटा हो। अब सर्भिसिङ गरौँ फर्स्टमा, अनि त्यसपछि के अरे अहिले चाहिँ म एकछिन चाहिँ राइड हान्छु होइन। भर्खरै अफिस के अरे सर्भिस सेन्टर खोल्ने टाइम पनि भएको छैन। फर्स्टमा चाहिँ म राइड हान्छु, अनि त्यसपछि कतिखेर हुन्छ चट्ट लाएर गएर के अरे सर्भिसिङ हान्ने निकालेको, अनि त्यसपछि के हुन्छ कसो हुन्छ त्यो बेलामा थाहा हुन्छ। अहिले चाहिँ होइन। कस्तो गर्मी भएको केटा हो, थैट। बिहान त दिउँसो त निस्किनै नसकिने रहेछ यार। झन् म त पुरा मास्क साक्स फुल हेलमेटदेखि लिएर सब लगाएको हुन्छ नि त। मेरो देखिने भनेको यो दुइटा औँला मात्र हो, त्यही भएर यो कालो छ है।
तेरो उसमा गरेको कि है।
ल सामान मात्रै पुऱ्याउने हो,
अँ
त्यो म्यासेजमा पठाइदिनु नम्बर म्यास।
हजुर, नम्बर टेक्स्ट गर्नु।
अरे यार सामान पो पुऱ्याउनु पर्ने रहेछ, थैट। यस्तो झ्याउ लाग्छ नि फेरि नजिक सामान पुऱ्याउनुलाई त। सो ल यार त्यो पार्सलको राइड कम्प्लिट गरेर चाहिँ म यहाँ अर्को राइडमा आइसकेँ। हामी जानुपर्ने चाहिँ उता नयाँ बानेश्वर साइड छ है। राइडको प्राइस चाहिँ हाम्रो 160 रुपिज। तर घाम छ यार। कति बज्यो? 10 बजे छ। अब बाइक सर्भिसिङ हान्न पनि जानुपर्छ। नम्बर हेरेर बस्नुहुन्छ त अनि?
होइन, फोनै उठाउनु मिलेन क्या।
ए ल बस्नु बस्नु।
यो झोला कसरी के गर्ने होला, राख्नु मिल्छ त्यहाँ अगाडि?
ए यो त मिल्दैन नि, तपाईँको त्यो च्यातिन्छ मात्र। बिचमा बस्नु अनि साइड के अरे बस्नु अनि साइडमा राख्नु
यसरी नै बोक्छु भयो।
भयो। सल मिलाउनु है,
अँ मिलाइसकेँ।
अहिले झुन्डेला नि फेरि।
उसलाई आफ्नो इम्प्रेस गर्नको लागि, उसले मन पराएको केटीलाई इम्प्रेस गर्नको लागि अनि उसले हस्पिटलमा त्यो बच्चाहरूसँग खेलाउने ओड्ने यताउति गर्छ के। अनि त्यसपछि बच्चाहरू पनि उहीसँग झुम्मिन्छ, त्यो केटीसँग त्यति मन पराउँदैन, त्यही केटासँगै झुम्मिन्छ क्या।
ए
अनि त्यसपछि उनीहरू मजाले खेलिरहेको हुन्छ। अनि एउटा चाहिँ ब्लड क्यान्सर हो कि समथिङ केमा जुधिरहेको हुन्छ कि एउटा बच्चा चाहिँ।
अँ
अनि अब त्यो त वार्डै छुट्टै हुन्छ नि त।
अँ
अनि फिमेल नर्स देखेपछि त त्यो वार्डमा जान पाइयो नि त।
अँ
अनि उसले फेरि त्यो रुम लिएर फेरि त्यो बच्चा भेट्न जान्छ क्या। पहिलो पहिलोचोटि चाहिँ मान्दैन, रोएर कस्तो कस्तो गरिरहेको हुन्छ। अनि पछि पछि गएपछि चाहिँ मलाई हजुरलाई थाहा छ म यस्तो यस्तो बिरामी भएको, हजुरलाई मन पर्दैन होला है यस्तो बिरामीहरू भन्छ क्या त्यो बच्चाले।
ए
अनि त्यसपछि त्यो बच्चाले त्यस्तो भनिसकेपछि उसको आँखाबाट टर्र आँसु झर्छ क्या त्यो केटाको।
अँ
अनि कस्तो लभेबल टाइपको के, बच्चाहरूसँग यसरी एट्र्याक्टिभ हुने यस्तो गर्ने भन्ने खालको फिल्म रहेछ क्या त्यो।
फिल्मको नाम चाहिँ भन्नु भएन, फिल्मको नाम चाहिँ भन्नु भएन।
हजुर, फिल्मको नामै मैले बिर्सेँ। मैले त्यो फिल्म कमसेकम पनि 3 चोटि 4 चोटि हेरेँ होला।
अनि तिन चारचोटि हेरेर पनि अनि फिल्मको नाम चाहिँ याद छैन?
अब उहिले हेरेको।
ए उहिले हेरेको?
अँ, मलाई फेरि एकचोटि हेरेको फिल्म अलिअलि कन्ठ हुन्छ कि, यो हिन्दीहरू चाहिँ, नेपाली चाहिँ त्यस्तो खासै कन्ठ हुँदैन। तर त्यो फिल्म हेर्नु हो भने तपाईँलाई कसम, तपाईँलाई बच्चाहरूप्रति यति लाग्छ नि, यति इन्ट्रेस्ट लाग्छ।
मलाई पहिल्यै इन्ट्रेस्ट छ, मलाई पहिल्यै इन्ट्रेस्ट छ।
हजुर, होइन कि त्यो फिल्म हेऱ्यो भने चाहिँ यस्तो बिरामी हुँदा पनि यसरी कन्ट्रोल हुन्छ भन्ने हुँदो रहेछ के।
ए
मेरो बाबा पनि बिरामी त बिरामी, लास्टै बिरामी हुन्छ।
है, तपाईँले फिल्मको नाम चाहिँ भन्नु भएन क्या?
फिल्मको नाम एक्ज्याक्टै मैले पनि थाहा पाइनँ कि। पहिलोचोटि चाहिँ युट्युबमा हेरेँ, अनि त्यसपछि चाहिँ टिभीमै आयो, टिभीमै हेरेँ कि।
मलाई त्यो कञ्चना चाहिँ कमेडी टाइपकोले त्यो भूतको फिल्म थियो नि त, अनि त्यही भएर लास्टमा धेरै हेरियो क्या त्यो चाहिँ।
कमेडी नै छ त्यो। अहिले कञ्चना 2 पनि आइसक्यो।
कञ्चना 2 होइन 3 4 सम्मै छ क्या अरे त्यसको सिरिज त।
होला होला।
अँ, मैले नै त्यसको सिरिज दुईवटा हो कि तिनवटा त मैले हेरेको छ।
ए, मैले कञ्चना 2सम्म चाहिँ हेरेँ कि।
अँ, जे होस् त्यसको सिरिज टन्नै छ क्या।
तर फिल्म त फिल्मै हो, तर सिरिज अनुसारले गरेछ के।
अँ, चल्यो नि त, अनि त्यही भएर।
अँ, अनि त्यही भएर 1 2 3।
अँ
तर नेपाली भन्दा पनि इन्डियनहरू बढी चल्छ नि त।
अँ, होइन,
अनि इङ्ग्लिस फिल्महरू।
स्टोरी नि रमाइलो हुन्छ नि त।
अँ, तर मलाई चाहिँ उयोहरू मन म के अरे साउथ मुभीहरू मात्रै मनपर्छ कि।
अँ, अब हाम्रो यहाँ
तर त्यो कञ्चना फिल्म हेरेँ, त्यो कञ्चना फिल्म चाहिँ अब यसपछि के हुन्छ होला, यसपछि के हुन्छ होला जस्तो हुँदो रहेछ कि हेरिसकेपछि चाहिँ।
है, अय्या, हाम्रो अब नेपाली फिल्महरूमा त्यही लभ स्टोरी देखाइदिन्छन्, डाँडा काँडामा गएर दुईवटा भिडियो बनाइदिन्छन्।
होइन के, त्यसको इन्डिङ नै हुँदैन, त्यसको सुरुवात नै थाहा नै हुँदैन क्या।
अँ, खै के हो के हो, लभ स्टोरी मात्र हुन्छ। मनाङ मुस्ताङ जान्छन्, एउटा म्युजिक भिडियो हानिदिन्छन्, ए भाइरल।
तर प्रेम गीत चाहिँ राम्रो थियो है नेपालीमा।
प्रेम गीत, अँ, त्यो के अरे प्रदीप भएको, अँ प्रदीप खड्काको।
अँ, प्रेम गीत भन्ने फिल्म प्रदीप खड्काको,
अँ
त्यो पनि 2 3सम्म आयो क्यारे।
अँ
अनि नाइन भन्नु ल 4 5 के नाइन भन्नु ल पनि 6सम्म पुग्यो क्यारे।
अँ, होइन, सिरिज राम्रो चल्दै गएपछि त मान्छेहरूले हालिदिन्छन् क्या, के अरे निकालिदिन्छन् क्या।
अँ, 6सम्म पुग्यो नाइन भन्नु ल।
अँ
त्यसमा चाहिँ नाइन भन्नु लमा चाहिँ प्रियङ्का कार्कीले गरे भएर चले जस्तो लाग्छ कि मलाई।
है,
त्यसको अब एक्टिङहरू त्यसलाई कति खतराले आउँछ नि त नेपालीमा।
अँ
अनि तर प्रायः जसो प्रियङ्का कार्कीले खेलेहरू सबै हिटै हुँदै गइरहेको छ।
जे भयो नि नेपाली फिल्ममा चाहिँ तपाईँको त्यो एउटा मलाई स्टोरी चाहिँ अलिक मन पर्दैन क्या, जहिले त्यही लभको हुन्छ भने।
अँ, जुन सिरिज हेऱ्यो भने त्यही त्यही स्टोरी हुन्छ क्या।
सबैभन्दा के अरे धेरै फिल्महरू निकाल्ने भनेको त साउथ इन्डियाले हो नि त।
अँ,
त्यही पनि तिनीहरूको जुन फिल्म निकाले पनि स्टोरी चाहिँ बवालै हुन्छ क्या।
होइन क्या, एउटा सिरिज एउटा विषयमा हुन्छ भने अर्को सिरिज अर्को विषयमा हुन्छ क्या।
अँ
तर नेपालीको चाहिँ एउटैमा कन्टिन्यू गरिरहेका हुन्छन् कि, अनि त्यही भएर राम्रो हुँदैन।
अँ
नभए पनि हेरिरहेका छन् मान्छेले।
अँ, यहाँबाट त जानु मिल्दैन क्या उतैबाट। तर जे होस् कञ्चनाले चाहिँ एक ताका बाबालाई मार्केट लिएको थियो,
अँ,
नहेर्ने त कोही पनि थिएन क्या।
अहिले नेपालीमा आमा भन्ने आएको रहेछ नि।
ए हो र, मैले त फिल्म नहेरेको नि कति भयो नि।
त्यो चाहिँ यति रुवाउने छ, यति रुवाउने छ नि, त्यो ट्रेलर हेर्दाखेरि रुवाउने छ छन चाहिँ, तर फिल्म चाहिँ कस्तो छ थाहा भएन। नेपाली फिल्मै कम आउँछ,
है,
ट्रेलर बढी आउँछ।
यतै हो, यतै हो।
हजुर, खोइ कता हो?
हजुरको लोकेसन त यहीँ हाल्नु भएको रहेछ।
हो, मलाई त थाहा छैन।
हजुर, बिस्तारै हो तिम्रो।
फर्स्ट टाइम आयो हो।
साथी भेट्न आउनु भएको?
अँ,
ए कति छ?
50 मात्रै थियो,
ए हुन्छ, 50 160 हो नि।
40 दिन।
हेर्दै नहेरिकन 100 गर्नुभएको थियो क्या। हवस् हवस्, thank you ma'am. हुन्छ, ओके एभ्री वान, हाम्रो यो राइड पनि कम्प्लिट। ओके एभ्री वान, अब चाहिँ हामी उता के अरे पेप्सीकोलातिर चल्दैौँ ल। एउटा पेप्सीकोलाको राइड आयो, हाम्रो सुनिता म्यामले बोलाउनु भएको छ। म बिग मार्ट अगाडि नै छु भनिदिनु पऱ्यो अब चट्ट लाएर। चाहिँ हाम्रो आजबाट नयाँ एउटा जामकास्ट जस्तै हाम्रो चाहिँ राइड कास्ट सुरु हुँदैछ। यो राइड कास्टमा चाहिँ हजुरहरूले होइन प्यासेन्जरसँगको मिठो मिठो गफहरू अनि त्यसपछि जस प्यासेन्जरसँगको रमाइलो गफगाफहरू सुन्न सक्नुहुन्छ। यति भन्दै आजबाट अब मैले राइड कास्ट स्टार्ट गरेँ अवस्था। फर्स्ट टाइम हो होइन, त्यही भएर अलिकति मिलाउनु पर्ने छ। जे होस् यतैबाट जाने हो दिदी, आउनु न। यतैबाट जाने हो नि त, अनि त्यही भएर भने तपाईँ रातै भएर आउनु भएको छ त, तपाईँ त रातै भएर आउनु भएको छ त।
हजुर दर खाना अडिनु है।
ल ल
ल
आमा, ए अझ लुगा पनि नयाँ हो क्या? आमा ल ठिक छ
दर खान हिँडेको नि त, अनि दरमा चाहिएन त नयाँ।
है, हर्रै बास्ना आइरहेछ अनि त्यही भएर भने क्या।
हजुर
त्यो नयाँ लुगाको हुन्छ नि, नयाँ लुगाको हर्रै बास्ना आइरहेछ क्या, अनि त्यही भएर। दिदीहरूको दरखाना सुरु भयो नि त।
दर त अस्ति नै देखि हो,
ए अस्ति नै देख्यो अझ,
तर आज मात्रै हिँडेको, म नहिँड्ने के धेरै ठाउँमा।
पहिला जस्तो बिग्रिनु भयो नि धेरै।
बिग्रेको त छैन, म त्यसरी कहिल्यै नि हिँड्दिनँ, मन पर्दैन, नगई नहुने ठाउँमा मात्रै हो।
है ल ठिक छ। भनेपछि आज दिदीहरूको पार्टी छ।
तपाईँ नि हिँड्नु खाने भए
म पनि साडी लाएर आउनु पर्ला जस्तो।
के हुन्छ त, के केटा मान्छे नि हिँड्छन्, खाना खाएर फर्किनु होला नि त
आइया
है, केही हुन्न के।
होइन भन्दा मात्र होइन, होइन होइन।
दिदीहरूले मात्रै मनाएर भएन नि, भाइहरू पनि त मनाउनु पर्यो नि त।
दुर्गेश थापा जस्तै हो हामी, दुर्गेश थापा जस्तो हो हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्दै।
हजुर बिच्चा बिच्चा
बियर खाने दिदीहरू चाहिँ छन् कि छैनन् त?
छैनन्, हाम्रो त्यो होइन,
हो
हाम्रो एउटा संस्थाले दिएको होइन, त्यही खाना मात्रै हो। खाना नाच्ने हुन्छ, कलाकारहरू हुन्छ, अरू पेयहरू हुन्छ, त्यो बियरहरू चाहिँ हुँदैन, सबै हुन्छ, त्यो चाहिँ नगर्ने नै भनेको।
ए ए ठिक हो। अस्तिनाको तिजमा चाहिँ हाम्रो घरनिरको एकजना दिदी झ्याप भएछन् होइन, आमामा।
त्यस्तो गरेको थिएँ।
ए उनीहरूको घरको त्यो कौसीमै क्या पार्टी गरेको थिएँ। ए सुमन, छोराको नाम चाहिँ सुमन हो क्या। ए सुमन स्पिकरले त स्पिकर बजाउनु पर्यो भन्दै आमा लास्टै रमाइलो गरेको थियो नि। जस रमाइलो भएको थियो त्यो दिन, त्यो दिदीले गर्दाखेरि पनि झ्याप भएपछि रमाइलो गर्ने खालको मान्छे रहेछन्।
रमाइलो गर्नुपर्छ कहिले काहीँ उसमा होइन।
कति हो त आमामा बाइक पनि त, यो पल्सरले के बाइक निकाल्यो के बाइक निकाल्यो, भ्यागुता जस्तो फट्याङ्ग्रा जस्तो भने भ्यागुता जस्तो भन्न आएछ। ल दिदी,
आमै तारा दिदी, सरी सरी, हेर्नु त तारा दिदी
एहे तारा दिदीलाई देख्ने बित्तिकै मखै दिदी मखै।
देखेर खुसी भएर
अनि खै त नानी आइनन्?
कहाँ मान्छे त्यो कति भयो?
एकैछिन ल दिदी,
म त 260 तिरेर आएको।
ए तपाईँ छिटै आइपुग्नु
हाम्रो दिदीले 110 मात्रै दिनुपर्ने भयो।
म बाइकमा नजाऊ साडी लाएर उसमा जाऊ भन्नुभयो क्या।
हो नि। खुद्रा छ कि छैन?
कतिको?
हजारको त्यसो भए गर्नु।
हजारको त पुग्दैन होला दिदी। अनलाइनै अनलाइनै। सो ल यार केटा, अघि त हाम्रो दिदीसँग गफ हान्दा हान्दै के अरे ब्याट्री नै सकिएछ है, अनि त्यही भएर त्यसपछि चाहिँ भिडियो अफ भएको अवस्था। म फेरि यता के अरे के पो भन्थ्यो यो, के मोन्टेसरी भन्ने ठाउँमा जाँदैछु क्या। ब्याट्री चाहिँ किन लो हुने भइरहेछ, ब्याट्री चेन्ज हान्नुपर्ने बेला भएछ क्या। बस्नु ल, हतारमा हो क्या तपाईँ त?
हतारमा नि स्कुलमा बच्चा पढाउन छोडेर हिँडेको छु म यहाँ।
किन के भयो?
ए माथि घर बनाइरहेको छ, अनि त्यहाँ धारोको मान्छे आइरहेको रहेछ क्या।
ए
अनि म्याम कहाँ, अरे बहिनी कहाँ हुनुहुन्छ अरे, स्कुलमा छु भनेको, अर्जेन्टली आउन पऱ्यो।
त्यही भएर हाम्रो के अरे बच्चाहरू बिग्रिया हो क्या।
होइन यस्तो भयो कि डान्स क्लासमा पठाइदिएँ, डान्स पनि भइरहेछ, मेरो चाहिँ फर्स्टमै पठाइदिएँ कि मलाई टाइम भयो नि त।
होइन मैले जिस्काइदिएँ मात्रै।
हजुर।
मैले त तपाईँलाई जिस्काइदिएँ मात्रै बिग्रियो भनेर त।
ए हामी म्यानेज गरेर हिँड्छौँ कि, त्यस्तो भयो भने चाहिँ म्यानेज नगरी चाहिँ हिँड्दैनौँ।
अँ हो, हिँड्नु नि पऱ्यो नि
बच्चाको भविष्य त बिगार्नु हुँदैन हो।
है, घर चाहिँ बनाउनु पर्छ।
के घर चाहिँ नबनाउनु त।
घर चाहिँ बनाउनु पर्छ बच्चाको भविष्य।
यहाँ अनि एक्लै छु, अनि घर पनि हेर्नु परेछ, स्कुल पनि हेर्नु परेछ।
अनि तपाईँको फ्यामिलीहरू
मम्मी मात्रै हुनुहुन्छ कि, बाबा बाहिर।
अनि हस्बेन्डहरू? बाबा बाहिर?
अँ, अनि दिदीहरू अब सबै म्यारिड हो, अनि हेर्ने मान्छे त हुनु पऱ्यो नि त।
ए ए मेन हात त बाबाको पो रहेछ त्यसो भए।
हजुर।
मेन हात त बाबाको पो छ जस्तो त त्यसो भए।
दादाको? अँ हो, अब दाइ नै हो बाबा पछिको, को त अनि अब
है,
आफू भ्याउँदैन यस्तो हतारी हतारी स्कुल पनि जाऊ, घरमा पनि हेर।
तपाईँले चाहिँ बिहे गर्नु भएको छैन?
हजुर।
तपाईँले बिहे गर्नु भएको छैन हो र?
छैन। अँ, त्यही भएर त नि घरमा यहाँ यस्तो छ त अनि सबै आफै ह्यान्डल गर्नु परेछ।
ए किन किन नगरेको बिहे?
गरौँला नि, बिजी भएर हो कि, फुर्सदै मिलेन क्या त्यो केटा खोजेर हिँड्नलाई।
बुढी भएपछि कसैले हेर्दैन अनि थाहा हुन्छ।
नहेरोस्, छोडिदिन्छु, झन् आनन्दले माइतीमा बसौँला खुट्टा पसारेर, के गर्नु त। अलिक टेन्सन चाहिँ हुन्छ भोलि पर्सि भाउजू कस्तो आइसिन्छ भनेर।
ए भाउजूको चाहिँ टेन्सन हुन्छ अझ।
किनभने भाउजू राम्रो भइसक्यो, म पनि त सपोर्टिभै हुन्छु नि त भाउजूलाई, किनभने आफू पनि छोरी हो नि त होइन।
अँ अँ
अनि दिदीहरू पनि कस्तो घरमा परिस्थिति भइसिन्छ थाहा छ होइन। त्यो भएको भएर चाहिँ भाउजूलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। अब भाउजू नै होइन ए नानीले बिहे गर्नु भएन भनेर हेप्न थाल्छ भने चाहिँ गाह्रो हुन्छ क्या। अब भाउजूले हेपिसेन भने चाहिँ भाउजूलाई त फुल्ली सपोर्ट हो म, मम्मीलाई भन्दा नि म भाउजूलाई सपोर्ट हो।
है है ए थियो।
थियो हो, बिहा गरेर मरिहाल्यो के भयो।
बिहे गरेर मऱ्यो? ए
मभन्दा 6 इयर्स एज ग्याप थियो क्या, ठ्याक्कै 6 इयर्सको थियो।
ए ऊ चाहिँ बच्चा थियो?
उहाँले चाहिँ बिहे गर्नुभयो।
ऊ चाहिँ बच्चा थियो?
थिएन हो,
ए तपाईँ चाहिँ सानो?
म चाहिँ सानो, ऊ ठुलो। अनि बाहिर हुनुहुन्थ्यो, बाहिर जानुभएको थियो, आउनुभयो, म बिहे गर्दिनँ नानु भन्नुभएको थियो, पछि गर्छु भन्नुभएको थियो, झुक्काएर बिहे गर्नुभयो।
ए ए
त्यसपछि खासै ट्रस्ट लाग्दैन केटाहरूमा, झन् बाहिर जाने त लङ डिस्टेन्स रिलेसन त चाहिँदै चाहिँदैन।
है
अब अहिले छोरी नै 5 वर्ष 6 वर्षको भइसक्यो उसको।
ए उसको है। खोइ कहाँ छ स्कुल चाहिँ?
अलि अगाडि मन्टेश्वरी।
ए ऊ त्यहाँनिर। तर बच्चाहरूको झ्याउ झ्याउ सुन्न त झ्याउ हुन्छ है।
गाह्रो हुन्छ नि प्यारेन्ट्सको पो के बच्चाको भन्नु, प्यारेन्ट्सको झ्याउझ्याउ सुन्न चाहिँ गाह्रो हुन्छ।
हो, हाम्रो बच्चालाई हेरेन भनेर भन्छ कि क्या?
500को चिन्छु।
500को अनलाइन छ तपाईँसँग? अनलाइन छैन, अनलाइन गरिदिनु न।
भयो भयो, डन, 90।
भयो। ए हस्, thank you ma'am. हुन्छ हस्।
Thank you.
ओके एभ्रिवान, यो राइड पनि कम्प्लिट भएको अवस्था हाम्रो है। अहिले चाहिँ कहाँ यो पेसीकोला तलतिर पो छु यार म त, थैटेरिका। अब एकछिन राइड हानौँ अनि कालीको सर्भिसिङ हान्नु जानुपर्छ। ल अर्को राइड पनि उठ्यो। अब चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि बाबा चोक। बाबा चोक भन्ने चाहिँ कहाँ? यो यस्तो भइरहेछ क्या यहाँनिर, यो तार के अरे हलिरहेछ क्या मेरो कालीको। ल केटा अब बाबा चोकतिर चलिदिउँ ल। यो राइडको प्राइस चाहिँ हाम्रो कति छ भन्दाखेरि 120 रुपिस। आज जे होस् यस्तो मिठो मिठो गफ गर्ने मान्छेहरू भेटाइरहेको छु कि मैले होइन, तर ठिक छ। के अरे राइड कास्ट हान्दैछु होइन। हाम्रो चाहिँ अब आजबाट EP1 हो यो, मैले धेरै अगाडि नै सोचेको कुरा हो, तर के अरे लन्च चाहिँ गरेको थिइनँ क्या मैले धेरै अगाडि नै सोचेको थिएँ यो कुरा चाहिँ, लन्च मात्र हान्थेन। अब आज राम्रै कुराबाट लन्च हानिदिउँ न होइन, अलिकति टाइम लाग्छ, त्यसपछि दादा फेरि चलिहाल्छ नि। एकचोटि हाइपमा जानु मात्र गाह्रो हो क्या। कहाँबाट गएँ म? डराएको ब्याङ्कले खोजिरहेको मान्छेहरू त लास्टै डराउँछन् नि क्यामेरा देखे। आया हामीलाई कसैले खोज्दैन, त्यही भएर हामी मतलब छैन। ए त्यो एउटा फेस रिभिल चाहिँ नहाने, मलाई फेस रिभिल चाहिँ अलिक मन पर्दैन क्या अहिलेलाई।
वासरुम गराउनु पऱ्यो केटा हो, वासरुम गराउनु पऱ्यो। कालीमा तेल पनि हाल्नु पर्ने, हेरौँ अब तेल चाहिँ। ओके एभ्रीवान, एकछिन चाहिँ मैले भ्लगलाई स्टप गरिदिएको थिएँ है। राइड चाहिँ हानिरहेको थिएँ मैले, राइड कति एक दुई राइड हाने होला, दुई राइड हाने क्या अरे होइन। अनि त्यसपछि अब चाहिँ अहिले चाहिँ म यता के अरे सानो पुलमा छु होइन, माकलबारी। अनि यहाँ माथि हाम्रो कालेको के अरे वर्कसप छ क्या, हाम्रो कान्छोले नयाँ वर्कसप खोलेछ, यसपालि त्यहाँ जानु पऱ्यो क्या। अनि त्यही भएर यसो सर्भिसिङ हानिदिउँ कालीलाई। अनि आज बाइकमा के के प्रब्लम छ त्यो पनि हेरौँ होइन। पछाडि साइडमा अलिकति त्यो के भन्छ अरे टप छुने भइरहेछ क्या, हेर्नु न त्यहाँ क्या दामी देखिरहेछ है। लु अब त्यहीँ गएर भेट्छु म। मासतिर पानी परिरहेको क्या केटा, कत्रो खोला आएको। ल गाडी फस्यो यार, गाडी ल सबको गाडी भएपछि मतलबै छैन क्या। त्यो दाइले क्या ठोकिदिरहेको क्या गाडी। बाइक नचलाउँदै हिँड्न चाहिँ मजा आउँछ फेरि यार। म एकचोटि बाइक नचल्छु ल केटा हो, माइन्ड नगर हो, यसले यसरी चलायो भनेर रमाइलो हुन्छ क्या, मजा आउँछ। मजाको लागि जे पनि गर्न तयार दादा अरे होइन। हुइली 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 चाहिँ हान्नुहुन्न यार, किन थाहा छ? किन भन्दाखेरि बाइकको त्यो के अरे काउन्टर साफमा इफेक्ट पर्छ क्या, काउन्टर साफमा इफेक्ट पर्छ। त्यही भएर बाइक नचलाउन चाहिँ पाइयो, स्पिड चलाउन पाइयो, उठेर ऊ गर्न पनि पाइयो। ओ my God, हाम्रो काले बिजी यार आज, आमामा फुल बिजी हो। के छ काले भाइ,
महानगरपालिकाले यस्तो गर्नु
बिजी हो? त्यो दुईटा दुईटा बाइक आइरह नि त। अँ खाइसक्यो। मोबिल चेन्ज गर्नु पऱ्यो क्या मेरो, मोबिल चेन्ज गर्नु पऱ्यो क्या मेरो। ल यार केटा, हाम्रो अब कालीको चाहिँ आज चाहिँ मोबिल मात्र चेन्ज हुनुभयो है, मोबिल र मोबिल फिल्टर। तपाईँहरूलाई थाहा छ, पुरानो भ्युवर्स हुनुहुन्छ भने मैले कुन चाहिँ मोबिल फिल्टर युज गर्छु भनेर। ओए यता सुन्न, यो टपले के अरे टपले यहाँ टायरमा छुने भइरहेछ यार,
2 मिनट ल त,
त्यो एङ्गल सिधा गर्नु पर्यो।
के को एङ्गल?
यो फ्रेम
ए यो चाहिँ कम्पनीकै मोबिल हो क्या फेरि?
कम्पनीकै हो।
हो। अनि यसपालि चाहिँ मेरो के भयो भन्दाखेरि म बाहिर अफ रोड गएको थिएँ क्या, त्यही भएर के अरे सर्भिसिङ हान्न पाएन क्या।
ट्र्याकको
हाम्रो त अहिले कालो कस्तो मोबिल कालो आएर क्या, अनि त्यही भएर
आइपुग्नु भयो, म त यहीँ छु।
यस्तै छ केटा हो। ल मोबिल चाहिँ अलिक कालै आएछ, अर्को पालि चाहिँ राम्रोसँग हेर्नुपर्छ। अस्ति बाहिर 2-3 दिन म बाहिर गएको थिएँ नि त, मेरो मुड अफ हुँदाखेरि, अनि त्यो बेलामा हो क्या घर गएको थिइनँ, अनि त्यही भएर अहिले मा स्टिकरै उक्किने गरी हान्न।
त्यो माथि अलिकति हानिदिनु त सक्यो। हो त, मुनि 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 हो, त्यसमा भयो।
पास पास भयो कान्छ।
जमासँग हालिएर चाहिँ किसन दाइले
अँ किसनले बवाल मिलाएको थियो, त्यो पुरानो गम निकालिदेऊ न, पर्दैन हो तिमीहरूलाई।
पर्दैन, झन् जाम गर्छ क्या दाइ।
तर यो बाइकमा त सिकाउनै पर्दैन, पहिले तिमीहरूले हेरेर हो यो बाइक। राजु, किसन, सन्जु अनि हाम्रो काले भाइ, चारजनाले यो बाइक हेरेर राख्नु पहिलेदेखि। अब यो चाहिँ मिलाइदिनु पर्छ यार, यसले त बवालै खाएछ। सो ल यार केटा, भोइस चाहिँ कतिको आएको छ मलाई थाहा छैन है, पसिनाले कस्तो आँखै उ भयो यार मेरो। फेस चाहिँ अहिले यस्तो देखिरहेको छ है, जू जस्तो देखिरहेको छ। ल हाम्रो चाहिँ अहिले यहाँ काम हुँदैछ, अनि त्यसपछि म चाहिँ अब के अरे पानी पर्दैछ है, पानी पर्न आँटिरहेको छ, कालो कालो बादल आइरहेको छ, त्यही भएर एकछिन अब यहाँनिर कति टाइम लाग्छ, अनि त्यसपछि दादा सिधै घरतिर है त। हाम्रो राजु नि आइपुग्यो ल केटा। कहाँ जाने खाजा खानुलाई? त्यो रोटी खान जाने हो? अँ मोबिल चेन्ज गर्नलाई पख एकछिन, मोबिल चेन्ज गर्नलाई एकछिन पख। के छ र भने 1 घन्टा त बाँकी छैन नि। खोइ बरु एकचोटि स्कुटी चलाउँ ल्याउ त। ल केटा, आज हामी फर्स्ट टाइम स्कुटी चलाउँदैछौँ है। फर्स्ट टाइम त नभनौँ यार, कति भयो मैले चलाएको? ए भने मतलब पहिला पनि चलाउँथेँ। ओ my God, आज स्कुटी राइडिङ ल मा कत्रो सानो लागेको यार मलाई। ए त्यहाँ यता घुमेर आउन। म चाहिँ गियर, म चाहिँ क्लच भनेर यो थिचिरहेको क्या।
ल केटा स्कुटी घुम्छौँ अब। माटो नि कहाँ लडाउँछु यार मैले, उतासँग घुमेर आउँ ल। कति कुद्छ यो scooty? First time scooty कुदाउँदैछु, त्यही पनि मा के अरे कतिको कुद्छ यो स्कुटी रे क्या। तैट कुदाउँ है त एकचोटि। खोइ मलाई ल, खोइ त कुद्दैन त यी, खोइ त बटारै हो त यार, कुद्दैन त। ल छोडिदिउँ केटा, धेरै म स्कुटी मलाई चाहिँ मनै पर्दैन क्या स्कुटी, तर रमाइलो चाहिँ रमाइलो भयो है, एकछिन भए पनि नयाँ चिज चलाइयो। राजडन पनि आइदिरहेको यार ठ्याक्कै, तर मजा आउँछ यार स्कुटी चलाउनलाई। फर्स्ट टाइम चलाएको नि मलाई केही मतलबै छैन क्या, मजाले चलाइदिरहेको छु। ओ my God, नाच्छ त यार। ल ठिक छ, दादालाई स्कुटी पनि चलाउन आउँदो रहेछ भनेर आज थाहा पाएँ है। गाह्रो आँट बत्ती त बल्छ नि, के चला के चला जस्तो हुँदो रहेछ यार।
विशालकोबाट।
अँ यहाँ सक्यो होला नि विशालकोमा कति दिउँ है? ल भन्न, कस्तो मलाई रहेछ, कस्तो यार औडा गरिदिरहेको पर्दैन दाइ रे। ल 90 रुपियाँ चाहिँ रहेछ, 90 रुपियाँ राख। ऊ के अरे एङ्गल मिलाइदियो
एङ्गल त्यो खोलेर मिलाउनु पर्छ दाइ।
बाई, त्यो उ नै खोलेर हो र?
खोलेर
त्यसो भए भोलि नै हेरौँ न। टायर घोट्यो क्या अरूभन्दा नि
भोलि म चाहिँ आउनै सकिँदैन, के आउँछ?
है।
यताबाट यता भइसकेको छ क्या यो छ नि होइन, यताबाट यता भइसकेको छ क्या।
अँ
यसलाई खोलेर होइन, खोलेर यो खोलेर यो खोलेर अनि दुई नम्बर हान्यो भने
अँ अँ भाँच्दैमा बालै भएन, मम्मीले नयाँ किनिदिन्छन् रे होइन। अरूभन्दा पनि टायर खायो क्या।
टायर त ओभर साइज छैन नि दाइ,
हजुर होइन, ओभर साइज होइन, पहिला छोएको थिएन, अहिले छोयो क्या बिहान।
टायर त ओभर साइज
छुँदैन, लाइटरले पोलिदिँदा हुन्छ यहाँ।
यसलाई यसरी गरेर लाइट यसरी हान्यो भने यो सिधा हुन्छ क्या दाइ।
अँ ल ल अब भोलि भेटौँ ल है, जाउँ अब। ओके एभ्री वान, हाम्रो चाहिँ यहाँ राजु सर आएको अवस्था, हाम्रो हेड मेकानिक। भोलि पर्सि जहाँ बाइक बिग्रिँदाखेरि पनि तपाईँहरूले उहाँलाई नै भेट्नुहुन्छ हाम्रो भ्लगमा। That's why respect हिम रे होइन। ल ओए जाउँ ल। म्या त्यत्तिकै उहिले हानिदिरहेको एउटाले फेरि थेट। राजु भाइरल अब, ए भाइरलमा चलो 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 चलो। ओ my God, या हान्छ प्लेयर केटा। हाम्रो कालीको आज सर्भिसिङ पनि कम्प्लिट भएको। सर्भिसिङ भन्दाखेरि पनि मोबिल र मोबिल फिल्टर मात्र चेन्ज गरेँ मैले आज चाहिँ, किन भन्दाखेरि मलाई यहाँ अलिकति ढिला छ क्या, हतार छ। त्यहाँमा त्यो मान्छेले त कहाँ लगाइदिरहेको यार, यो लास्टमा त बाटै छैन अरे। राजु पनि कालीको भर्खरै मोबिल चेन्ज गरेको यार, ऊ गरेर चलाउनु पऱ्यो बिस्तारै। आऊ कस्तो भाइ, ओइ होइन उ त्यहाँ साथी र म आएको खाजा खानलाई। ल ल केमा राजु पनि हो, आमामामा पुरा केटी घुमाउँदै हिँडिरहेको रहेछ राजु टाममा पनि। आफै के के बोले अरे मैले।
6 hours later.
Okay everyone, welcome back to the vlog है। पुरै पानी परिरहेछ, बब्बालै भइरहेछ। अनि म चाहिँ भर्खरै घरबाट निस्केको हो होइन, त्यो नभन। अनि त्यसपछि उता जोरपाटीतिर जानु पऱ्यो क्या, जोरपाटीतिर जानु पऱ्यो। अनि त्यसपछि अब के पानी परिरहेछ, त्यही भएर के अरे वाटरप्रुफ केसलाई हालिदिएको छु। अनि एकछिनमा अब पानी परेन भने चाहिँ म माइक एडाप्टर जोड्छु, नत्र चाहिँ अब यत्तिकै के अरे, भोइस आउँदैन भनौँ न, अरू के भन्नु मैले। पछाडिको भ्यू हेर्नु। उता चाहिँ पुरा पानी परिरहेको होइन, यताको भ्यू हेर्नु न।
A few moments later.
So ल हेर केटा, म चाहिँ अनि त्यहाँबाट फर्किँदै थिएँ होइन, जलपट्टि साइडतिरबाट। अनि त्यसपछि यहाँ एउटा ब्रदर ठ्याक्कै रोक्नु भयो क्या। रोक्यो क्या? कहाँसम्म जान्ला? एक नम्बर भने चाहिँ कहाँ हो? म त्यो माथि चोकसम्म चाहिँ जान आँट्यो, अब म छोडिदिन्छु ल। वाह। कता हो यो एक नम्बर भने चाहिँ? ए है, मैले त्यही भनेको, म यहीँसम्म नै हो क्या, अनि त्यही भएर। ल, म यहाँबाट चाहिँ राइट जाने हो क्या। ल हस्, बिस्तारै जाऊ है। कस्तो पानी परिदिएर यार। सो ओके केटा हो यार, अब यसपछि म सिधै घर आएँ होइन। अनि त्यसपछि भ्लगहरू फाइल ट्रान्सफर गरेर राखिरहेको थिएँ, तर हल्का टाइम थिएन मसँग, त्यही भएर एडिट गर्नलाई चाहिँ पाएन। त्यही भएर अलिकति अब एक हप्तालाई चाहिँ मेरो अलिकति भ्लगको चाहिँ ठेगान हुँदैन होइन। अनि त्यसपछि चाहिँ सकेसम्म चाहिँ म बिहान मर्निङको चाहिँ 9 बजे सकेसम्म भ्लग ड्रप गर्ने कोसिस गर्नेछु यो एक हप्तापछि चाहिँ। अनि अर्को कुरा, हाम्रो राइडकास्ट सुरु हुँदैछ, पोडकास्ट टाइपको होइन। आज चाहिँ हाम्रो त्यसको फर्स्ट डे हो। अनि त्यसपछि अब आज के कस्तो भयो होइन, जे होस् मिठो मिठो आउँदै जान्छ, माया सपोर्ट देखाउँदै जानु होला। यो च्यानलमा चाहिँ तपाईँहरूले नसोच्या कन्टेन्टहरू पाउनुहुन्छ क्या, त्यसमा चाहिँ ढुक्क भएर बस्नुहोस् तपाईँहरू होइन। ए फ्रेङ्कली अरूहरूसँग बोलिदिनेदेखि लिएर होइन, डाँडा काँडा बाइक उडाउनुदेखि लिएर सब कन्टेन्ट पाउनुहुन्छ, त्यसमा चाहिँ ढुक्क भएर बस्नुहोस् होइन। म एउटा मोटो भ्लगर हो, त्यतिमा चाहिँ ढुक्क भएर बस्नुहोस्। म त्यो अरू नानाभाँती भिडियोहरू चाहिँ हाल्दैन, बस मोटो भ्लगमा चाहिँ के के हुन्छ होइन, मोटो भ्लगले चाहिँ हेलमेटमा क्यामेरा भएर गर्न सकिने कुराहरू चाहिँ म सबै गरिदिन्छु। यति कुरामा चाहिँ ढुक्क भएर बस्नुहोस्। अनि आज अब यति भन्दै मैले भ्लग चाहिँ इन्ड गरेको अवस्था है। अब भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ अब सबैलाई bye bye, good night, sayonara.
Yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah, I'm living with no.